भारत सरकारले हामीलाई नाकाबन्दी गर्यो। त्यति बेला यही नाकाले हामीलाई नेपाललाई इन्धन दियो, खाद्यान्न दियो। यो प्रदेशमा कहिले पनि विभाजनको घेरा तोडिएन। त्यसकारण यसको बदला लिन चाहन्थे केही व्यक्ति वा समूह वा अदृश्य शक्ति, त्यसमा त्यसले अहिले ठाउँ पाउन पाएको छ। हामी किन बलियो हुन पर्यो? हामीले अरूले भन्दा किन योगदान दिन पर्यो? हामी सुदूरपश्चिम जोगाउने बहादुरहरू प्रधानमन्त्री पार्टी सभापति हुन्छन्, पूर्व जोगाउने बहादुरहरू प्रधानमन्त्री पार्टी सभापति हुन्छन्। हामी अहिलेको जमानामा कायर बन्न चाहँदैनौँ। हामी हाम्रो क्षेत्र पनि जोगाउन चाहन्छौँ। यो भूमिले पनि अब देशको नेतृत्व गर्नुपर्छ, यो भूमिले पनि अब देशलाई अगाडि बढाउनुपर्छ। त्यसै कारण म आज यो समयमा सम्झन पर्छ, यो ठाउँमा जुन पुष्पानन्द गिरीहरू जसले यसको प्रजातान्त्रिक अभियानको निम्ति लडे, कर्णबहादुर थापाहरू जसले योगदान गरे, जसलाई खानाको अभाव भएको कारणले उहाँको श्रीमतीले फुलबाट हाम फाल्न पर्यो। सुरोजपुरा काण्डमा यादवनाथ आलोकहरू मारिए, रामप्रसाद चौधरीहरू मारिए, अरू विभिन्न राजनीतिक पार्टीका तमाम नेताहरू मारिए। के तिनीहरूको योगदान, तिनीहरूको रगत, तिनीहरूको भोको पेट हाम्रो सत्ताको मोह हो? त्यो कदापि पनि हुन सक्दैन। यो अहिले हामीले गर्ने। साथीहरू, आज हाम्रो देश योभन्दा विडम्बना के हुन्छ? बाबु आमा यति दुःख गरेका छन् आफ्नो सन्तानका निम्ति, यति स्कुलहरू खोलेका छन्। जुन छोराले फर्स्ट डिभिजन ल्याउँछ, डिस्टिङसन ल्याउँछ, छोराछोरीले बाबुआमाले त्यो छोराछोरीलाई विदाई गर्नुपर्छ कि अमेरिकाको बजारमा कि त युरोपको बजारमा हाँसेर विदाई गर्नुपर्छ। जो किसानहरू जसले दुःख गरेर आफ्नो छोराछोरी हुर्काएको छ, 10 कक्षाभन्दा पढाउन पाएको छैन, बलियो भग्न छ, त्यो छोरालाई हामीले अरबको खाडीमा बिक्री गर्नुपर्छ। देश बनाउने न बुद्धि भएको मान्छे छ, न बलियो मान्छे छ, यो देश कति दिनसम्म टिक्न सक्छ? आज यो चुनौती पनि हामीले सम्झनुपर्छ। त्यसै कारण म आग्रह गर्न चाहन्छु, अब हामीले अरूलाई पौला खटाएर हुँदैन। अब हामीले सधैँ राजनीतिक कुरा जन्मेको छैन, भाषण मात्रै पिलाएर अब जनतालाई हुँदैन। बच्चा बच्ची विदेशमा हड्डी लिएर देशमा राखेर यो देशको विकास कहिले हुन्छ? अब हामीले यो पर्खाललाई तोड्नुपर्छ। व्यक्ति सम्पन्न बन्ने, व्यक्ति सम्पन्न बन्ने, जनता उसलाई भोट दिनेहरू गरिब भएर बस्ने, देश चलाउन सधैँ लाइरहनु पर्ने, यो कुराको अब अन्त गर्नुपर्छ। आज साथीहरू, यो कुरा मैले भन्न चाहन्छु, म आदरणीय सबै नेताहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा रूपन्देहीका सम्पूर्ण नेताहरू यहाँ कोही सत्तामा हुनुहुन्छ, कोही बाहिर हुनुहुन्छ, सबैले आफ्नो ठाउँबाट यो प्रदेश बचाउन लाग्नु भएको छैन, लाग्नु भएको छ। कसरी बचाउने, कसरी लड्ने, सबै नेताहरू लाग्नु भएको छ। मलाई यो क्षेत्रका रक्षा मन्त्रीजी, यो क्षेत्रका सांसद सबैले भन्नुभयो, चन्द्रजी तपाईँ सिधै गएर हामीलाई पनि भन्नुहोस् कि हामी तपाईँहरूको साथमा छौँ, हामी कोही सरकारबाट लडौँ, कोही सदनबाट लडौँ, कोही सडकबाट लडौँ भन्नुभएको छ। उहाँहरूलाई पनि हामी धन्यवाद दिनुपर्छ। अब यो दिन यस्तो दिन आउनेछ, हामी यसको अन्त गर्नुपर्नेछ। साथीहरू, म एउटा निवेदन गर्न चाहन्छु। हामीले 90% व्यक्तिहरू मिलेर, जनप्रतिनिधि मिलेर यो संविधान बनायौँ। संविधान के बनायो? संविधानमा महिला र पुरुष सँगै जान सकेन भने देशको विकास हुन सक्दैन, हिंसा हुन्छ। अमेरिका जस्तो सम्पन्न देशमा हिलारीले जित्न सकेनन्, तर हामीले हाम्रो संविधानमा महिलाहरूलाई 33% राखेर संविधान कार्य गर्दा महिला विद्या भण्डारीलाई राष्ट्रपति, महिलालाई सभामुख, सर्वोच्च अदालतको न्यायाधीश महिला सुशीला कार्की हामी बनाउन सफल भयौँ। त्यति मात्रै गरेनौँ, हामीले संविधानमा दलितहरू जो सिपका प्रतीक हुन्, ज्ञानका प्रतीक हुन्, ती दलितहरूलाई घर जग्गा छैन भने तिनीलाई हामीले एकचोटि घर जग्गा दिनुपर्छ, उनका बच्चा बच्ची पढाइदिनुपर्छ। हामीले यसको व्यवस्था गर्यौँ संविधानमा। मधेसलाई मधेस प्रदेश दियौँ।
थारूलाई थारूको आरक्षण गर्यौं, दलितलाई गर्यौं, मुस्लिमलाई गर्यौं, समाजका हरेक अङ्गलाई गर्यौं। मलाई लाग्छ, म यहाँबाट घोषणा गर्न चाहन्छु, हामीले बनाए जस्तो संविधान अहिले भारतले र अमेरिकाले बनाउँछ भने, जनतालाई यति अधिकार दिन्छ यो क्षतिमा भने ऊ 20 टुक्रा भएर फुट्नेछ। तर आज न उसले संविधान बनाउँदा भारतले 65% बनाएको संविधान, अमेरिकाले संविधान बनाउँदा 52% बनाएको, जम्मा हामीले 90%ले संविधान बनाउँदा हाम्रा नेताहरू खुट्टा कमाउँछन्। अब यसरी देश चल्न सक्दैन। यो अहिलेको अवस्था। मलाई अनर्थ नमान्नु होला, म नेतागणहरू जनसमुदायलाई मैले भन्न चाहन्छु, मैले नेपालको मिडियामा पनि भनेको छु, आज पुर्खाले बनाइदिएको यति महत्त्वपूर्ण देश जहाँ बजुली बेचेर हामी देशलाई अरबका भन्दा धेरै धनी बनाउन सक्छौँ देशलाई, त्यो देश लोड सेडिङमा बस्नुपर्छ। लोड सेडिङमा जो देश जसले आज अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि देश बनायो, उसको सन्तति ज्ञानेन्द्रलाई हामीले नराम्रो भन्न थाल्यौँ, तर उनले म हर्दिन भनेर सेना परिचालन गरेको भए उनको आयु 10-15 वर्ष अझै बढ्न सक्थ्यो। तर उनले उनको राजदण्ड नेपाली संघलाई सुम्पेर जाने, कुनै ठाउँ आत्मसमर्पण नगर्ने हाम्रा नेता आन्दोलनकारीहरू, ठुला नेताहरू, मिडियामा छाएकाहरू 6 महिना सत्ता चलाउन विभिन्न ठाउँमा लम्पसार पर्दै जाने, यो अब हुन सक्दैन। मलाई आशा छ, विश्वास छ। मैले सोचेको थिएँ मेरा युवाहरू, मेरा युवतीहरू, हाम्रा युवा युवतीहरू सब अरब र युरोपमा गइसके, तर हाम्रा युवा युवतीहरू यही छन्। हाम्रो अखण्डताको मात्रै होइन, नेपालको अखण्डताको लागि लड्ने छन्, बचाउन सक्छन्। त्यसको नेतृत्व यही क्षेत्रले गर्नेछ, मलाई यो लागेको छ। म भन्न चाहन्छु, समस्या के हो? हामीले संविधान बनायौँ, 15,000 भन्दा बढी मानिसहरू माओवादी युद्धको क्रममा मरे। को मर्यो? के माओवादी मर्यो? काङ्ग्रेस मर्यो? एमाले मर्यो? हामी केही सोच्दाखेरि युद्ध लडियो। आज जस्तो सोचाइ नेपाली मरे भनेको भए धेरै पहिले यो समाधान हुन सक्थ्यो। धेरै नेपालीहरू मरे। अब हामीले ल्याएका परिवर्तन समावेशी, समानुपातिक, धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र यी बाधक हुन्। मधेसले मैले सङ्घीयता ल्याएँ भन्छ, वामपन्थी वा कम्युनिस्टमा धारणा राख्ने साथीहरूले हामीले राजा फाल्यौँ भन्छ, हिन्दू धर्म नमान्नेहरूले हामीले हिन्दू धर्म फाल्यौँ भन्छ। ए साँच्चै यो सङ्घीयता ल्याएकाहरूले जिम्मा नलिने हो भने, यो सङ्घीयता गलत हो भने, कसैले जिम्मा नलिई अवैध संसार हो भने जनमत सङ्ग्रह गरेर यसलाई फालिदिनु। त्योभन्दा हामीले बनाएको सरकार, हामीले बनाएका नेताहरू, हामीले 90%ले हामीले अनुमोदन गरेर संविधान दियौँ। हाम्रा नेताहरूको काम संविधान लागू गर्ने होइन। एउटा साथीले भनिदिन्छ, तराईको साथीले भन्छ, हामीले भनेको मानिनुहोस् भने हामी स्थानीय चुनाव हुन दिँदैनौँ अरे। 90%ले नमानेको कुरा नमानेर अरू 5%लाई घटाउँदै जाने कि 95 पुर्याउने। यदि कसैले चुनाव गर्न मान्दैन भने हामी चुनाव गराउँदै जान्छौँ, हुँदै जान्छ। यो अहिले नेताहरूले देखिनु होइन भने यो परिवर्तन सन्दर्भमा अब हामीले भन्ने गरेका छौँ, जनमत सङ्ग्रह हरेक कुरामा हुन सक्छ। हामीले गरेको निर्णय पछाडिको पुस्ताले मान्न पर्छ भन्ने छैन। यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। तसर्थ म मेरा साथीहरूलाई, रूपन्देहीवासीहरूलाई, विभिन्न क्षेत्रबाट आउनुभएका आदरणीय नेताहरू, जहाँ विभिन्न यो क्षेत्र 12वटा जिल्लाबाट आउनुभएका विभिन्न पार्टीका प्रमुखहरू, प्रतिनिधिजीहरू, युवा तरुणहरू, हामी सबै अब एकचोटि हामी लड्न पर्ने बेला भएको छ।
हामीले यहाँको विखण्डनलाई रोक्यौँ भने, हामीले 5 नम्बरको विखण्डनलाई रोक्यौँ भने नेपालमा अब कहिले पनि विखण्डनका नारा उठ्ने छैनन्। त्यसकारण हामी पार्टीभन्दा माथि उठ्नुपर्ने समय भएको छ। तसर्थ विष्णु पौडेलजीले मलाई हेरिरहनु भएको छ, ढिलो भयो भनेको मैले सङ्केत पाएको छु। तसर्थ हामी कुनै पनि हालतमा यो 5 नम्बरको प्रदेशको विखण्डनलाई रोक्नका निम्ति हामी पार्टीभन्दा माथि उठ्नुपर्छ। त्यही प्रतिबद्धता हामी यहाँ देखाउन चाहन्छौँ। आज मेरो देश, मेरो समाज, मेरो संस्कृति, मेरा हाम्रा नेपाली जनताभन्दा ठुला कोही हुन सक्दैन, यो कुरा मान्नुपर्छ। म आदरणीय नेताहरूलाई आग्रह गर्न चाहन्छु। मैले केही दिन अगाडि टेलिभिजनमा एउटा समाचार हेरेको थिएँ। नोकियाका मालिकहरूले टाउकोमा हात समाएर प्रेस कन्फरेन्स गर्दै थिए र उनले भन्दै थिए, मेरो नोकिया टेलिभिजन सबैभन्दा राम्रो छ, बलियो छ, एकैचोटिमा हजारौं मेसेजहरू नयाँ वर्षमा वा बिहाको वर्षमा युनिभर्सिटीमा वा पठाउन सकिन्छ, गौरव गर्छ। ब्याट्री पनि एकदम बलियो छ, सस्तो पनि छ, सबै ठाउँ गौरव गर्थे। तर नोकिया मोबाइल अहिले बन्द भयो। किन? उसले समय चिन्न सकेन, जनताको चाहना बुझ्न सकेन, त्यसकारणले आइफोन आयो। र अप्सन छ, पैमा झऱ्यो भने फुटिहाल्छ, त्यो ब्याट्री छ महँगोमा हामीले किन्छौँ। त्यसकारण म आदरणीय नेताहरू सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, अब समयलाई चिनौ, परिवर्तनलाई चिनौ, यो मासलाई चिनौ, जनताको भावना चिनौ। होइन भने टाउकामा हात, नोकियाका मालिक बन्ने वा जनताको नेता बन्ने, यो सबैभन्दा महत्त्वपूर्ण। यही कुरा म तपाईँहरूलाई राख्दै आज हामी यहाँ सुस्ताको साथीराज भण्डारी आउनुभएको छ। हामी छौँ। आज त्यहाँका जनताहरूले नेपालको सिमाना कोरेर बसिरहेका छन्। सिमाना कोरे बापत 25-30 जना युवाहरूलाई, व्यक्तिहरूलाई ज्यान मुद्दा लगाइएको छ। न जनता सुरक्षित छन्, न राष्ट्र सुरक्षित छ, म नेता भनेर केही हुँदैन। त्यसकारण हामी यसको लागि लडौँ। यही शुभकामना दिँदै तपाईँहरू यत्रो जनसागर यहाँ उम्रिनु भएको छ, लाग्नु भएको छ, हामी सबै एकजुट भयौँ। अबदेखि यो आन्दोलनलाई सफल गराउन कसैले कतै छिप्की नहाल्नु होला। काङ्ग्रेस, एमाले, माओवादी वा राजनीतिक पार्टी नभन्नु होला, सबै यो अभियानमा सँगै लाग्नुपर्छ। यही कुरा राख्दै, यही शुभकामना दिँदै तपाईँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
टेक्निसियन साथीहरू माइक बनाइदिनु होला। आदरणीय जनसमुदाय, जनसमुदायको तर्फबाट म आदरणीय नेता चन्द्र भण्डारीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैले ताली बजाएर उहाँलाई धन्यवाद दिउँ। चन्द्र भण्डारीजीलाई धेरै धन्यवाद। तपाईँ कमान्डिङ गरेर अगाडि बढ्नुहोस्, जनता तपाईँहरूको साथमा छ। अब यस पछाडि म त्यस्तै अर्का नेतालाई यहाँहरूको बीचमा म ल्याउन चाहन्छु। यतापट्टिको यो दायाँतर्फको माइक